यो जिन्दगीमा हिजो विगतमा कति सङ्घर्षसँग लड्नुभयो होला, कति उकाला ओह्राला झर्नुभयो होला, जिन्दगीमा जे जे बाध्यता आइपुग्यो होलान्, कति रहरहरू अभावमा रहे होलान्, अधुरा रहे होलान् होइन।
हजुर
अहिले यो ढल्किँदै गएको उमेरमा आउँदासम्म त्यो विगतलाई हिजोको दिन छ नि, त्यसलाई कसरी सम्झिनुहुन्छ?
हजुर हजुर। हिजोको दिनलाई त कोही कोही त कस्तो कस्तो सपना जस्तो पनि हुन लाग्यो।
सपना जस्तो लाग्छ है?
पहिला आफ्नो बाल्यकालमा के अब खैरे काँडा जन्म मेरो पचेरीको वन भन्ने के जुन छ नि, पचेरीको वन चरी गाउँदै भाखा दिन्छन् खुसी भयो मन भन्ने छ नि।
हजुर।
तिनी जुन लेखाइ हुने बेला आमाको सम्झना लेख्यो, अलिक पछि लेख्यो। त्यस बेला हामी लेखा बेसी गर्दा तिनी चाहिँ तिनीहरूको विगतमा सम्झिँदा अनि यहाँ सुपारीसम्म मिलमा आउने, कालो खोलासम्म चाहिँ कालो खोलासम्म हामी घट्टामा जाने, तिनी दिनहरूभन्दा पछि फेरि निगालचुला गइसकेपछि द्रुम खोलामा आफैले घट्टा हालेर दुईवटा घट्टा चलाउँदाखेरि त्यो कायापलट गर्दै गर्दै सङ्घर्ष गर्दै लड्दै भिड्दै आइयो नि।
त्यति बेला घट्टौहरू हुन्थ्यो है?
झिँगानेमा ढाका कपडाको तालिम गरेँ, धोतीहरू बुनियो, अब अर्ग्यानिक आफ्नो माल उत्पादन गरेर निकालियो।
हजुर
यो गाँठोहरू बोकेको इन्डियाको कपडा, त्यो चाहिँ सिङ्गल धागोबाट बुनेको कपडा, देशी गोरुको गाँससँग प्रतिस्पर्धा गर्नु पर्यो। राजा वीरेन्द्रसित भेट भयो लुगा पङ्गैमा, उद्योग तथा उसबाट उद्योग तथा व्यापार तथा उद्योगबाट हामी चारजना भेट भयौँ होइन, भेट पाउने अवसर पाइयो।
हजुर
अब तिनी सबै हेर्दैखेरि आउँदाखेरि उँभोमुखी गएन कि यो जीवन त मेरो उँधोमुखी आए जस्तो जस्तो पनि छ।
हजुर
फेरि यस्तो बगैँचा सगैँचा मैले जहाँ बसेँ उहीँ बनाइहालेँ। जस्तै द्रुङखोलामा पनि ओखर सोखर रोपेको थिएँ, टिमुर सिमुर रोपेको थिएँ। झिँगानी आएर यस्तै बगैँचा पुरै आँपको कटहरहरू, भुइँ कटहरहरू एउटा बगैँचा त्यहाँ छ।
हजुर।
खारखोला गएँ, उहीँ एउटा बगैँचा छ। जस्तो यहाँ
अनि त्यो बालापन छ नि बुवा, त्यो बालापनलाई अझै सम्झिनुहुन्छ?
सम्झिन्छु
कस्तो रह्यो पढ्ने लेख्ने केही समय थियो त्यति बेला
एउटा चुट्कै छ त, कस्तो हुँदो यो जवान बालामा लेखा बेसी मुरली तालामा हो नि, चुट्का छ नि।
है? त्यति बेलाको सम्झनामा गराइएको लेखिएको शब्दहरू थिए।
बच्चन कोले सल्यारी पाखामा गाउँछु कि जसो भाखामा भन्ने यी शब्दहरू उहाँका पनि छन्। एउटा कति 25वटा गीतको एउटा माला छ, देवीलाई माला भन्ने, त्यो चाहिँ भिडियो गर्न पाइएको छैन।
हजुर।
अब अहिले यहाँ पनि मेरा सिर्जनाहरू सबै छन्, भिडियो अलि आर्थिकको कमीले अलिक पछाडि परिरहेछ, नत्र मेरा सिर्जनाहरू म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने एउटा ऊ हो। अलि यता पार्टीगतमा पनि
थुप्रै सिर्जनाहरू छन्। हजुर।
ओरिजिनल यथार्थमा चाहिँ जान्छु। मान्छेले भन्छन् ए फलानु फलानु ठाउँ छ, फलानु फलानु ठाउँ छ, तँ किन जान्छस् त्यहाँ, तँ मात्रै के भइस् होइन। मान्छे त अगाडि मुख हिँड्नु पऱ्यो नि, पछि मुख हिँड्ने यसरी होइन, अगाडि मुख हिँड्नु पऱ्यो होइन।
हो। अनि यो उमेरसम्म पुग्दा के बुवा कुनै अधुरा रहरहरू छन्? के धोको छ जीवनमा?
अधरू धक्का छ मलाई, एउटा कि किताब बनाउने कि एउटा दुइटा गीतहरू यिनी मेरा भिडियो हुनु पऱ्यो। एउटा किताब पुग्ने मेरा सिर्जनाहरू छन्, त्यसको किताब सानो भए पनि चुट्के सानो चुट्का बनाउनु मन छ।
किताब निकाल्न मन छ, गीत पनि लेख्नुहुन्छ, धेरै सिर्जना गर्नुहुन्छ है?
लेखेको छु, थुप्रो छन्, थुप्रो छ हजुर, थुप्रो छ पुराना सिर्जनाहरू के, गीतहरू, कोही कविताहरू, अनि गाउँलाई चिठी, आफूले आफूलाई, अनि तिनी चाहिँ एक्लो माया,
हजुर हजुर।
प्रमाणपत्र जलाइदिएँ। धेरै छ।
अनि ती बालापनका साथीहरू, साथीसङ्गीहरू कसैलाई यति बेला सम्झिन चाहनुहुन्छ? कसरी सम्झिनुहुन्छ?
मैले सम्झिन्छु।
हुनुहुन्छ उहाँहरू?
यहाँ दाङमा आइसकेपछि त मेरा अब वाद्यवादक गुरु, अब एउटा चाहिँ प्रजातन्त्र आएको बेला सबै खुसी भएर बसौँला भन्ने, जान्छु आमा विदेशमा स्वदेश छोडेर, आमा काखा छुट्यो मलाई के गरौँ सम्झेर, फेरि आँसु नपरोस् है आलो रगतमा होइन,
हजुर।
सेतो सिन्दुर रातो सिन्दुर बुढी आमा हेर, प्रजातन्त्र जन्मदिन फेरि जाला खेर, कति छोरा मरि गए आमाको काखमा, फेरि आँसु नपरोस् है आलो रगतमा।
त्यति बेला
अब हेर्नुहोस् त, आलो रगतमा फेरि आँसु पऱ्यो नि।
त्यो देश, त्यति बेला देश रोइरहेको बेलामा होइन?
जस्तै 53 सालदेखि अहिले 53 सालमा रचेको गीत हो त्यो मेरो। अहिले आउँदाखेरि आलो रगतमा जुन बेला 19 दिन आन्दोलन गरेपछि मात्र त देश फर्किया हो।
हजुर,
प्रजातन्त्रमा त आलो रगतमा आँसु त पर्या हो त, फेरि रक्तपात भया हो त। फेरि
त्यति बेलाको।
मेरो 53 सालमा लेखेँ, कति सालमा चाहिँ यो 62 63 64 65 हुँदै आउँदाखेरि म पनि सँगसँगै परिवर्तन भएर पो आएछु र, नत्र त म पहिला प्रजातन्त्र ल्याउने बेला 36 सालको बहुदलमा भोट हाल्ने मान्छे त म त बहुदल, उस बेलाको बहुदलमा त क्रान्तिकारी त भयो नि।
हजुर
मैले क्रान्तिकारी लिङ्क, क्रान्तिको झन्डा छोडेको छैन है, बिसा छैन।
हजुर, अहिलेसम्म है। अनि बुवा, नेपालमा राजनीति खासमा कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँको विचारमा?
राजनीति त यस्तै हो, उतै बाघ कराउनु उतै बाख्रो गराउनु भइरहेछ अहिले। डरलाग्दो छ देशमा।
देशले खोजेको कस्तो हो खासमा, कस्तो पार्टी होइन, कस्तो नेता, के लाग्छ यहाँलाई?
देशमा खोजेको त केही होइन, ऊ हिँड्न नजाने दुगुर्न खोज्ने, काम कुरो एकातिर कुम्लो बोकी ठेमीतिर, जसले पनि आफ्नै दुनो सजाउने, आफैले खाने, आफ्नै भाइ छोरा बनाउने, आफैले कुम्ल्याउने, आफै सूर्य लाइन भर्ने, उता भर्ने यता भर्ने, अनि अन्तिममा बेच्दै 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 जाने, यता चुच्चो बेच्ने, उता कुच्चो बेच्ने, उमा शिर काट्ने, यता पुच्छर काट्ने, उता नदी काट्ने, मेर्दै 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 भाग बन्न गर्दै खाँदै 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 छिउर्याएर आयो। अहिले त स्वाट नियम कानुन समेत दिएर खानी खनोज जडीबुटी जलस्रोत। अब अहिले अमेरिकालाई जुन ऊ भएको छ नि एमसिसी भन्दा,
हजुर,
ल हेर्नु कहाँबाट कहाँ ल्याएर अब त बाहिर निस्किन नपाइने, उसले खनेको बाटो हेर्न नपाउने नेपालीले, उसले जे पनि गर्न पाउने अरे, यहाँ आएर चाहिँ परेड खेल्न पाएछ। अब फेरि अब कोही कोही त यही चुनावको बेलामा कस्तोसम्म ध्वास दिइसकेका छन् मलाई, ओइ भाइ छोरा कति छन्, अमेरिकाको कुहिरेको तातो गोली खाए पनि हामी चाहिँ आफ्नो छोड्दैनौँ क्रान्ति, तातो खाली गोली खाएर मर्न चाहन्छौँ भन्दैछौँ आज बिहान एउटालाई। तातो गोली खाएर मर्न चाहन्छौँ हामी, तयार छौँ, छोड्दैनौँ आफ्नो लिङ्क, आफ्नो माटो छोड्दैनौँ, आफ्नो शहीदका रगत छोड्दैनौँ हामी। सराप लाग्छ